दर्शकवृन्द, यतिखेर बुहारीमा चाहिँ मुनाको बिहेको पेरिफेरीमै रहेर चाहिँ कथा घुमिरहेको छ। त्यही वरिपरि चाहिँ जे होस् कथालाई घुमाइरहेको छ। अहिले चाहिँ मुनाको बिहे हुने भन्ने कुरा जुन चलिरहेको छ, जुन मुनाको बिहेको लागि रामको घरमा पनि कार्ड पुगिरहेको छ, त्यो कुराले लिएर पनि झन् अझै ठुलो हङ्गामा मचिएको छ। किनभने त्यो कार्ड रामको घरमा पुगिसकेपछि त अब उनीहरूको दशा निम्ते जस्तै हो। रामले नयाँ केही न केही त गरि नै हाल्छन्। उनले अब मुनालाई आफ्नो बनाउन आफूले चाहिँ श्रीमती बनाएर ल्याइसकेको हुनाले अब उनले केही गर्न खोजिरहेका छन्। अनि कथालाई चाहिँ त्यहीँ वरिपरि चाहिँ त्यही जुन बिहे हुने भन्ने छ त्यही चाहिँ घुमाएको घुमाइ बनाइएको छ। यता अब मुनाको बिहे हुने, अनि यता अब विकीले चाहिँ बिहेको कार्डको त्यो चाहिँ पढिरहेको, अनि मुनाले जुन तिमीहरूले चाहिँ रामलाई लगेर दियौ, तिमीहरूको सबभन्दा ठुलो गल्ती चाहिँ यही भयो, जबकि त्यो दिनै हुँदैन थियो तिमीहरूले र हतपति थाहा हुँदैन थियो नि त बिहे हुँदैछ भन्ने कुरो। बिहेको कार्ड लगेर दिइसकेपछि त बिहे गरिने भए भन्ने कुरो नि थाहा भइसकेको छ। अनि अब रामले चाहिँ नयाँ कदम चाल्न खोजिरहेका छन्, अनि भित्रभित्रै केही गर्न खोजिरहेका छन्, जन्मकुण्डली विकीको चाहिँ पत्ता लगाउन खोजिरहेका छन्। तर अब यही बेलामा चाहिँ गाउँलेहरू चाहिँ आएर तिमी कायर भयौ, तिमीले चाहिँ केही गर्न सकेनौ भनेर चाहिँ उनलाई नै गाली गरिरहेका छन्। गाउँले सबै उठेर चाहिँ रामको पक्षमा सहयोग गर्छौँ हामी, जाउँ दुर्गा आमाबाट कति हेपिएर बस्ने भनेर आइरहेका छन् उनीहरू सबै मिलेर। तर रामले चाहिँ बिस्तारो उनले गहिरो रूपमा चाहिँ एउटा भनौँ न इमान्दारपूर्वक चाहिँ केही काम गर्न खोजिरहेका छन्। गाउँलेहरूलाई सबैलाई फिर्काएर यसरी गर्नु हुँदैन, अहिले एक्कासी यो विकी को हो, किन यसो गरिरहेको छ, के कारणले यसो गरिरहेको छ भन्ने कुरा चाहिँ सबै बेली विस्तारमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिरहेका छन्। उता दुर्गा आमा र विकीलाई पनि महसुस भयो कि जुन कार्ड चाहिँ हामीले पठायौँ त्यो कार्डले गर्दाखेरि रामले अब केही न केही कदम चाहिँ चाल्छ, त्यही भएको कारणले हामीले 10 दिनभित्र चाहिँ हाम्रो यो योजना चाहिँ सफल पार्नुपर्छ भनेर उनीहरू लागि परेका छन्। अनि अब यता चाहिँ रामलाई शङ्का भइसकेको छ आफ्नो घरमा परिवारमा जुन अब त्यो रामकी बहिनीले चाहिँ विकीको मुखमा थुकेकी थिइन्, त्यो कारणले गर्दा तँलाई केही हुनसक्छ भनेर सहर पठाउन खोजिरहेका छन्, तराई जा भनिरहेका छन्। तर उनी जान मानिनन्। नमानेको कारणले जङ्गलमै घाँस काटेको अवस्थामा योजनाबद्ध तरिकाले चाहिँ विकीले चाहिँ सुशीलालाई उठाएर लगिसकेको छ। त्यसपछि चाहिँ अब रामले नयाँ चाहिँ एउटा रिससहित उनी उस्किएका छन्, जुन खाँदा खाँदै गरेको चियाको कपै फुटाएर चाहिँ सुशीलालाई उठाउन भ्याइसकेछ यसले भनेर चाहिँ अगाडि बढेका छन्। त्यहाँबाट कथा चाहिँ सकिएको छ। अब आउने भागमा चाहिँ मुनाको बिहे रोक्नलाई चाहिँ गर्ने कदमहरू, रामले गर्ने कदम, अनि जुन अब सुशीलालाई उठाइएको छ त्यो सुशीलालाई छुटाउन गर्ने कदमहरू चाहिँ देखाइनेछ। अनि अब जसरी पनि सुशीलालाई नै छुटाउँछन् र रामले अनि उनको अब मुनालाई पनि आफ्नो घरमा ल्याएर दुर्गा आमा र विकीको कब्जाबाट छुटाएर ल्याएर चाहिँ आफ्नो परिवारलाई चाहिँ एकदम शान्तसँगले नयाँ वातावरणमा जिउने चाहिँ बनाउने छन्। अब आउने भाग चाहिँ कस्तो रहला हामी सँगै हेर्ने नै छौँ।